मन्दिर फोड्ने, हाम्रो गाउँपालिका नगरपालिका मान्छे 17,000 मान्छे मार्ने, आज राज्य गर्ने, देश चलाउने, तिनीहरू आतंककारी र अतिवादी नहुने, हामीले आफ्नो धर्म संस्कृति फिर्ता गराउने अभियानमा लागेको व्यक्तिहरू हामी अतिवादी हुन सक्छौँ?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राप्रपाका प्रभावशाली नेता, पार्टीको महामन्त्री तथा प्रतिनिधि सभाको माननीय सांसद डाक्टर धवल शमशेर जबरा आजको अतिथि हामीसँग स्टुडियोमा हुनुहुन्छ। खास गरी हालसालै सरकारका एकजना मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अभिव्यक्तिपछि खास गरी सनातन हिन्दूवादीहरू एकाएक आक्रामक रूपमा उक्त अभिव्यक्तिलाई लिएर प्रदर्शन सुरु भएको छ विभिन्न देशका क्षेत्रहरूमा। झापा, विराटनगर, पश्चिमका कैयौँ क्षेत्रहरू, पोखरा र काठमाडौँ लगायतका कैयौँ क्षेत्रमा प्रदर्शन, नाराबाजी र उहाँको पुतला दहनको कार्यक्रम समेत भएको छ। त अर्कोतिर खास गरी धार्मिक सङ्घ सङ्गठनहरू राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र विश्व हिन्दू महासङ्घ लगायतका कैयौँ सङ्घ संस्थाले उहाँको राजीनामासम्मको माग गरेको अवस्था छ। तर विगत 3 दिन यता हेर्दा उक्त अभिव्यक्तिबाट टसमसको अवस्थामा हुनुहुन्न सुदन किराँती। त यस्तो परिस्थितिमा उहाँको अभिव्यक्तिको शाब्दिक अर्थ या त्यसलाई जसरी तोडमोड या वास्तविक बनाउने प्रयास भयो, यसको रियालिटी के थियो त? यसमा राजनीतिक गन्ध कति थियो, धार्मिक गन्ध कति थियो, या यो प्रायोजित थियो या सुनियोजित थियो या स्वस्फूर्त रूपमा चाहिँ व्यक्त भएको उक्त क्रिसमस फेस्टिभलमा बोलिएको विषय थियो? हामी क्रिसमसको पूर्व सन्ध्यामा भएको कारणले गर्दा यो विषय जात धर्मभन्दा पनि के सरकारको एकजना महत्त्वपूर्ण मन्त्री जो आफैमा संस्कृतिको सम्वर्धन प्रचारकको रूपमा मानिएको संस्कृति मन्त्री सुदन किराँतीको अभिव्यक्तिले यो समाज र यो सदियौँदेखि मिलेर बसेको धार्मिक समाजलाई कहीँ कतै भड्काउबाजी गर्ने र प्रमोटिङ गरेर चाहिँ यहाँ हिन्दूवादीमाथि प्रहार गर्न खोजिएको हो त? उहाँले भने जस्तो के हिन्दू धर्मवादी या भनौँ क्रिस्चियनको विरोध गर्नेहरू देशद्रोही हुन्? देशद्रोहीलाई हतकडी लगाएर जेल हाल्ने जुन एक किसिमको विवादास्पद अभिव्यक्तिलाई लिएर यतिखेर चौतर्फी आलोचना भएको छ, यसको पोस्टमर्टम चिरफार गर्ने प्रयास गर्नेछौँ। र हालै राप्रपाको सम्पन्न केन्द्रीय समितिको बैठकबाट आगामी फागुन 1 गतेबाट उहाँहरूले हिन्दू राष्ट्र र सङ्घीयता खारेजीको मुद्दा लिँदै उक्त आन्दोलनको कमान्डर समेत तोकिनु भएको डाक्टर धवल शमशेर राणा आज हामीसँग भइरहँदा उहाँहरूको यो निर्णय बेमौसमी बाजा हो या रियलमै अब चाहिँ यो देशलाई हिन्दू राष्ट्र बनाउन उहाँहरू सफल हुनुहोला या उहाँहरूको आन्दोलन कस्तो आन्दोलन हुन्छ? र यस्तो भनिरहँदा कैयौँ हिन्दूवादी या अन्य सङ्घ सङ्गठनहरूलाई प्रमोटिङको सवालमा देशी या विदेशी कुन शक्तिको बढी चाहिँ साथ हुँदा यो देश अब हिन्दू राष्ट्र बन्न सक्ने सम्भावना छ? बढ्दो निराशाको परिणामले व्यवस्थालाई नै उल्ट्याउँछ या व्यवस्थालाई अझ सुदृढ बनाउँछ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। प्रतिनिधि सभाको मान्य सांसद तथा राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाजीलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, welcome, यहाँलाई स्वागत छ।
ल, हजुरलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छु।
अब कुरा गरौँ सरकारको एकजना मन्त्री र उहाँको एउटा अभिव्यक्तिलाई लिएर राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, विश्व हिन्दू महासङ्घ लगायतका कैयौँ सङ्घ सङ्गठनहरू आन्दोलित भए। देशभरि उहाँको पुतला दहन र उहाँको विरोध, उहाँको बर्खास्ती, राजीनामाको माग छ। यो अभिव्यक्ति राजनीतिक थियो या उहाँले बोलेको विषय एउटा धर्म विशेषलाई प्रमोटिङ गर्ने किसिमले थियो डाक्टर साहब, या त्यो अभिव्यक्ति यति विवादास्पद बनिरहँदा यसलाई राजनीति रङ दिने प्रयास भयो लाग्छ तपाईँलाई? खास गरी सुदन किराँतीको पछिल्लो अभिव्यक्तिलाई लिएर तपाईँहरूले एक किसिमको विरोध या आक्रोश व्यक्त गरिरहनु भएको छ, किन गरिरहनु भएको छ, के कारणले, के का निम्ति यतिखेर चाहिँ सुदन किराँतीको विरोध भइरहेछ? प्लिज यहाँबाट सुरु गरौँ।
अब सुदन किराँती एउटा व्यक्ति होइन, उहाँ नागरिक उड्डयन र सांस्कृतिक मन्त्री हो देशको, र उहाँको काँधमा यो देशको संस्कृति, सहिष्णुता र सबै धर्मावलीलाई समान रूपले हेर्ने र सबैको प्रगति उन्नति गर्नको लागि उहाँको जिम्मेवारी हुन्छ। उहाँले एउटा कार्यक्रममा किन बोल्नुभयो यो कुरा अब हामीले कसरी थाहा हुने, किन बोल्नु?
समितिको बैठकमा भन्नुभयो मैले संविधानको व्याख्या गरेको हो।
अब यो अब संविधानले अब त्यही त,
तपाईँ हुनुहुन्थ्यो नि त त्यो बैठकमा त।
मैले नि त्यो बैठकमा मैले उहाँलाई प्रश्न सोधेको, त्यहाँपछि उहाँले उत्तर दिनुभयो। उत्तर दिनेभन्दा पहिले मलाई जानु पर्यो, किनकि दुईवटा अर्को ठाउँमा मैले यही कुरामा हिन्दू राष्ट्र बोकेका संस्थाहरूले टक सो राखेको थियो र मलाई बेर भइरहेको थियो। अनि मैले आफ्नो कुरा उहाँलाई सोधिसकेपछि तपाईँ एउटा गरिमा पदमा बसेको मन्त्री जस्तो व्यक्तिले किन यस्तो कुरा गर्नुभयो, यो ठुलो यो द्वन्द्व मचाउने कुरा भयो, तपाईँले माफी माग्नुपर्छ र हुनुपर्छ सकेसम्म अब तपाईँले राजीनामा दिनुपर्छ।
राजीनामा दिनुहोस्।
किनकि अब हेर्नुहोस्, उहाँ साधारण व्यक्ति होइन। साधारण व्यक्ति अथवा पदमा नबसेका नेताहरूले कहिले कहिले जिब्रो लर्बोरियो चिप्लो
राजनीतिक खपतका निम्ति बोल्छन् पनि।
बोल्छन् पनि होइन। तर एउटा मन्त्रीले जुन मन्त्रालयले संरक्षण गर्न पर्ने धर्म संस्कृतिलाई, त्यस्तो मन्त्रीले एउटा धर्मलाई लिएर त्यसको विरोधमा कसैले बोल्यो भने संविधानको विरोध हो, समात्नुपर्छ, हत्केडी लाउनुपर्छ भन्ने कुरा त अब मिडियामै छ नि, उहाँले बोलेकै कुरा छ। आजकलको जमानामा मैले यो बोल्या छैन, बोल्या होइन भन्नै पाइन्न, त्यो त सबै रेकर्ड
त्यो पछि उहाँले जसरी त्यसलाई चाहिँ खण्डन गरिरहनु भएको छ, उहाँले के भन्नुभयो भने संविधान नमान्नेलाई हथकडी लाउने कुरा गरेर भन्नुभएको छ। तर उहाँको शब्दलाई म शब्दलाई सापट्टि लिएर तपाईँलाई भन्छु, क्रिस्चियन नमान्ने कुरा संविधान नमान्ने कुरा हुन्छ, संविधान नमान्ने देशद्रोही हो, देशद्रोहीलाई हथकडी लाउने हो, जेल हाल्ने हो।
हो
त्यसो भए तपाईँहरूलाई अब हथकडी लाउने, जेल हाल्ने, तपाईँहरू देशद्रोही हो धवल शमशेरजी?
होइन। त्यही त अब त्यस्तो अब भनौँ न केटाकेटी जस्तो अथवा चाहिँ नि अब बुझ्या हो कि नबुझ्या हो कि प्रायोजित हो कि संयोजित हो कि उहाँै जानुन्। तर यो अक्षम्य अपराध गर्नुभयो उहाँले। हामी राजनीति गर्ने मान्छेहरूले सोचेर बोल्नुपर्छ। अहिले मैले तपाईँसित इन्टरभ्यू गर्ने क्रममा जे मनलाई त्यो बोल्न हुँदैन, अर्कालाई होच्याएर अर्कालाई आघात पुर्ने कुरा गर्नुहुन्न। यो त एउटा समाजलाई, एउटा धर्मावलीलाई नै उहाँले चुनौती दिए जस्तो कुरा गर्नुभयो र यो कुरो अक्षम्य हुन्छ। हेर्नुहोस्, यसलाई माफ गर्न सक्ने स्थिति छैन। र सदन किराँतीजीले, मन्त्रीज्यूले राजीनामा दिनुपर्छ। यो कुरो प्रधानमन्त्रीज्यूले नि बुझ्नु पर्यो र शेरबहादुर देउवाले पनि बुझ्नु पर्यो।
खै त 72 घन्टा बित्यो, न गठबन्धन बोल्छ न सरकार बोल्छ। तर उहाँ मन्त्री स्वयं के भन्नुहुन्छ भने म झुन्डिन तयार छु, म राजीनामा 1 2 3 दिन्न, जे गर्नुहोस् तपाईँहरू, मैले गल्ती गरेकै छैन, संविधानको पालना गर्नै पर्छ, संविधान नमान्ने कुरा देशद्रोही नै हो भनेर भनिरहनु भएको छ उहाँले।
अब होइन, त्यही त उहाँ के बोल्नुभयो, संविधान हामीले नमान्ने भने फेरि उहाँले के भन्नुभयो भने क्रिस्चियनको विरोध गर्ने। एउटा कुरा के बुझ्नु पर्यो भने अब तपाईँको टिभी मार्फत म भन्न चाहन्छु, हामी हिन्दू धर्मावलीहरूले क्रिस्चियनको विरोध गरे होइन यो देशमा है।
प्लिज,
हामीले यो धर्मावलीले प्रलोभन दिएर गरिबीको नाजायज फाइदा उठाएर जुन धर्म परिवर्तन तीव्र गतिले भइरहेको छ त्यसको हामी घोर विरोधी हो। कसैले आफ्नो स्वइच्छाले गर्ने विषय हो त हामीलाई के त्यसको केही हामीलाई आपत्ति छैन।
स्वेच्छाले गर्ने विषय एउटा विषय हो, जबरजस्ती प्रलोभ।
तर गरिबहरूलाई मोटरसाइकल दिएर विदेश दिए बोलाउँछु, पढाइदिन्छु भनेर, दबाई गराइदिन्छु भनेर यस्ता कुराहरू त थाहा छ नि तपाईँहरूलाई, मिडियामा त आएको आइ छ होइन। विदेशबाट पैसा ल्याएर यो कुराको हाम्रो घोर विरोधी हो। यो हाम्रो समाजलाई नै बिथोल्ने कुरा भइरहेको छ, हाम्रो धर्म संस्कृतिलाई नै यो खलबल्याउने कुराहरू भइरहेछ, त्यसको हामी घोर विरोधी हो। कुनै धर्मको कुनै जातिको हामीले विरोध गर्न खोजेको होइन। र उहाँले अब क्रिस्चियन धर्मलाई विरोध गर्ने संविधानको विरोधी के भने त्यो संविधानले त्यस्तो बोलेको छ र? त्यस्तो बोलेको छैन नि। संविधानैलाई लिनुहोस् ल,
तर हिन्दूवादीहरूले चाहिँ अन्य धर्मवादी या धर्मावलम्बीहरूलाई चाहिँ अति हेप्ने गरेको छ भनेर उहाँको टिप्पणी छ। त्यसो हो त?
हामीले कहाँ गए सुन्नुहोस् न, कहाँ गएर कसलाई के होइन होइन हामीले कहाँ त्यस्तो गरेका छौँ?
अर्काको अस्तित्व नस्वीकार्ने हो त? त उहाँले भन्नुभयो त आशय त्यही देखिन्छ त, ए औँलामा चाहिँ मारेको सुर्ती जस्तो बनाएका छन् यिनले भनेर भने।
हामीले कहीँ होइन। अब सुन्नुहोस् न, उहाँको होइन, हामीले होइन कहिले पनि हामीले अर्काको धर्मलाई, चाहे त्यो क्रिस्चियन होस्, किराँती होस्, मुस्लिम धर्म होस्, अरू पनि धर्मावलीहरूलाई, जैन होस्, सिख होस्, हामीले कहिले पनि अवमूल्याङ्कन गरेर हेप्ने काम हामी हिन्दूहरूले यस्तो काम गर्नै सिकेको छैन र सदियौँबाटै गर्दै आएको छैन। हामी त अहिंसा प्रेमी हौँ, सबै यो देशमा सबैलाई मिलाएर लिएर जानुपर्छ, यो विश्व सबैको हो भनेर हामी हिँड्ने हाम्रो विचार, त्यो धर्मावलीको हामी व्यक्ति हौँ। त्यस कारणले हामीले अर्कोलाई हेप्ने, होच्याउने, पिट्ने, मार्ने गर्दैनौँ। हो, कसैले हामीलाई आक्रमण गर्यो भने आफूलाई बचाउ गर्ने कुरा अर्कै हो, तर तर हामीले गएर कसैलाई आक्रमण गरेको त्यस्तो कहीँ।
देश र संविधान अहिले धर्मनिरपेक्षता एउटा सेकुलर राष्ट्रमा हामी छौँ। तपाईँहरूले हालसालै तपाईँहरूको केन्द्रीय समितिको बैठकबाट एउटा निर्णय के गर्नुभयो भने, जसको कमान्डर तपाईँ स्वयं हुनुहुन्छ डाक्टर साहब, फागुन 1 गतेबाट अब सशक्त रूपमा आन्दोलन गर्ने, यो देशलाई हिन्दू राष्ट्र बनाउने, त्यो अतिवाद होइन त? उहाँहरूले त्यही प्रश्न गरिरहनु भएको छ, जो आज यो देशलाई सेकुलर राष्ट्र बनाउनेहरू अतिवादका नाममा चाहिँ आन्दोलन स्वीकार्य हुन सक्दैन।
ल, अब मैले नि तपाईँ मार्फत उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। सदियौँदेखि धर्मनिरपेक्ष नभएको देश, धर्म सापेक्ष सनातन धर्म हिन्दू राष्ट्र, 80-82% हिन्दूहरू, 94% ओमकार परिवार बस्ने जनताको देशलाई धर्मनिरपेक्ष बनाउने उहाँहरू अतिवाद होइन, उहाँहरूले हामीलाई बेच्या होइन, हाम्रो धर्मकर्मलाई बेच्या होइन। कुन मुखले बोलिरहेछन्? हो, जनमत सङ्ग्रह गरेर जनताको अभिमत लिएर आन्दोलनमा पनि यो कुराहरू उठे भए ल चल हामी मान्थ्यौँ। यिनले हाम्रो धर्म संस्कृतिलाई बेच्या हो, विदेशीलाई बेच्या हो, पैसा खाएर गरे हो। त्यो अब देखा कसले के कति पैसा लियो त हामीलाई थाहा हुन्न नि। तर आन्दोलन, जनआन्दोलन 1-2 मा कुरै नउठेको कुरालाई उनीहरूले रातोरात ल्याए। किन ल्याए, कसको लागि ल्याए? देशले केही चिज मागेपछि पो दिने हो। धर्मनिरपेक्षताको ध गरेको थिएन आन्दोलनमा कसैले, राजालाई हटाउने कुरा पनि गरेको थिएन, एउटा संवैधानिक राजाको कुरा गरेको थियो, राजालाई प्रत्यक्ष राजनीतिबाट अलग गर्ने कुरा गरेको थियो। तर यिनले बेइमानी गरे हो। त्यो बेइमानीको विरोधमा हामीले आन्दोलन गरिरहेको छौँ। हामीले कुनै अतिवादी कुरा गरिरहेको छैन। हाम्रो धर्म संस्कृति 94% ओमकार परिवार बस्ने देशलाई पुनः हामी हिन्दू राष्ट्र बनाउने के हामी अतिवादी हौँ? तिनी अतिवादी मन्दिर फोड्ने, हाम्रो गाउँपालिका नगरपालिका मान्छे 17,000 मान्छे मार्ने, आज राज्य गर्ने, देश चलाउने, तिनीहरू आतङ्ककारी र अतिवादी नहुने, हामीले आफ्नो धर्म संस्कृति फिर्ता गराउने अभियानमा लागेको व्यक्तिहरू हामी अतिवादी हुन सक्छौँ? यो सवाल उनलाई गर्नुहोस्।
तपाईँहरूको आन्दोलनले देशलाई कहाँ पुर्याउँछ त? त्यो त तपाईँहरूले हेक्का राख्नु भएको होला नि त।
यो देशलाई यो डुबिरहेको भ्रष्टाचारीहरूले चलाएको देश, लुटेराहरूले चलाएको देशलाई मुक्ति दिलाएर उन्नति र प्रगतिको बाटोमा लग्ने आन्दोलन हो यो। यति बुझ्नुहोस् तपाईँ।
हिन्दूवादी या हिन्दू राष्ट्र हुने बित्तिकै सब रातारात छुमन्तर हुन्छ, छुमन्तर त्यही त भनिरहनु भएको छ।
मैले त्यो भनेको छु, मैले त्यो भनेको छु, मैले भने होइन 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 नै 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 हामीले एउटा प्रयास गरिरहेको छौँ।
आशय त आज बर्बाद भयो, हामीले गरेको आन्दोलनपछि सब ठिकठाक हुन्छ, छुमन्तर
तपाईँले यो कुरा मान्नुहुन्छ कि हुन्न? यो देश चलिराख्न सुचारू रूपले चल्न सकेको छैन। यो देशका हरेक अङ्ग असफल भइसके।
कुन अर्थमा, कसरी?
अब तपाईँ
प्रधानमन्त्री भन्नुहुन्छ मैले गर्दा आज देश सब ठिकठाक भयो, आशा जागेको छ।
होइन, प्रधानमन्त्रीले यसलाई होइन, ठिक छ,
तपाईँ हेर्नु होला, 10 गते उहाँले सम्बोधन गर्दै पनि हुनुहुन्छ, एक वर्ष पुग्यो उहाँको कार्यकाल।
होइन, प्रधानमन्त्रीले धेरै परै जान पर्दैन। तपाईँले रोज रेडियो खोल्दाखेरि सुन्नुहुन्छ नि न्युज, आज यो भ्रष्टाचारको काण्ड आयो, आज यो कर्मचारी जेल गए, पुलिस जेल गए, मन्त्री जेल गए, गृहमन्त्री जेल गए, प्रधानमन्त्री अथवा मन्त्रीहरूका नेताहरूको माथि आरोप लागेछ, रोजै आइरहेछ रेडियोमा। यो के हो त? सफल देशको कुरा हो? एयरपोर्ट जानुहोस् त, राजधानी अफिस जानुहोस् त, हजारौँ मान्छे विदेश जान लाग्छन्, युवा युवतीहरूलाई यहाँ बस्ने छैन। सात समुद्र पारी दुईटा देश लडिरहेछन्, दुइटैतिरबाट नेपालीहरू आफ्नो ज्यान फाल्न गइरहेको छन्। यो सफल देश हो? अर्थतन्त्र ध्वस्त भइसक्यो, 40% सटरहरू बन्द भइसके, रोजगारी छैन, शिक्षा लिन बाहिर गइरहेछन्, किसानहरू मरिरहेको छन्, व्यापारी मरिरहेको छन्। अनि प्रधानमन्त्रीले देश अगाडि बढिरहेछ भन्दैमा जति भन्दा पनि रिजल्ट त अगाडि छ नि, आँखाको अगाडि छ नि। हाई स्कुल +2 गर्ने बित्तिकै युवक युवतीहरू कुन देशमा कहाँ गएर भाँडा माझ्न जाने हो, कहाँ गएर टोयलेट सफा गर्न जाने भन्ने लक्ष्य लिएर अगाडि बढ्छ।
यसको अर्थ अहिले जुन दलहरू सत्तासीन हुनुहुन्छ उहाँहरूकै कारणले भयो त यो, आजकै आजै भएको हो त यो?
यो मात्रै होइन, यो व्यवस्थाको कारणले पनि हो र यो व्यवस्था चलाउने पात्रहरूको कारणले पनि हो, पक्कै हो, यसमा दुई मतै छैन।
अनि यो सुधार गराउने त उहाँहरूले नै होला नि त, क्रमिक रूपमा
सुधार गर्न कसले रोकेको छ हजुर?
त्यो गरिरहनु भएको छ भनेर
62-63 सालबाट यत्रो मान्छे मारेर 17,000 मान्छेको रगत बगाएर एउटा गणतन्त्र ल्याए, हामी चुपचाप लाएर हेऱ्यौँ, के गर्लान् अगाडि बढ्ला भन्ने जनताले यिनलाई पटक पटक भोट दिया छ, 6-6 7-7 चोटि प्रधानमन्त्री भएको छ, लुटिराखेछन् देश, रोजै काण्डकै काण्ड भइरहेको छ, यिनलाई कसले रोकेका छन्? तर अब अति भयो, यो देश डुब्ने भन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टी सबै राजावादी, सबै हिन्दूवादी, भ्रष्टाचार विरोधी र सबै यो देशको उन्नति र प्रगति चाहने राष्ट्रवादी एक ठाउँमा उभिएर यो परिस्थितिको अन्त गर्नको लागि हाम्रो आन्दोलन हो।
कति मान्छे उत्रिन्छन् त अनुमान? तपाईँ कमान्डर हुनुहुन्छ, के छ त तयारी?
मानव सागर उत्रिन्छ हजुर, मानव सागर उत्रिन्छ, यो हेरिराख्नु होला।
आउँछन् मान्छे?
यिनीहरूले एकजना व्यक्तिले आमा यो कस्तो भइसक्यो नि, देश विस्फोट हुने स्थितिमा छ।
दुर्गा प्रसाईले कार्यक्रम गर्दा तपाईँलाई म अवगत गराउन चाहन्छु, गत मङ्सिर 7 गते हामीले बल्खु हेऱ्यौँ, त्यसपछिको दोस्रो र तेस्रो दिन हेर्दा कुन परिस्थिति बन्यो, ती मान्छेहरूको उपस्थिति बडो जबरजस्त थियो, तर आन्दोलन सफल भएन।
त्यो होइन, नै ठिक छ, ठिक छ,
उहाँले भन्नुभएको थियो म राजा ल्याउँछु। 1 गतेबाट तपाईँहरू पनि आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरू पनि गर्दै हुनुहुन्छ। तर यसको एकचोटि फ्ल्यासब्याकमा हामी जाउँ, पछिल्ला 3वटा निर्वाचनलाई हेरौँ। 70मा तपाईँहरूको पार्टी या भनौँ तत्कालीन कमल थापाजीको राप्रपा नेपाल करिब 24 सिट संसदमा थियो, त्यसपछि एउटा सिट र अहिले तपाईँहरूसँग करिब 14 सिट छ। त त्यसको पनि त हेक्का होला नि त तपाईँहरूसँग, जनमत त त्यो होइन त।
होइन मैले भने सुन्नुहोस् न, यही कुराहरू पटक पटक सोधिन्छ। नेपाली जनता अहिले अपहरित छन्, दलहरूको घेराबन्दीमा छन्, जनताले चाहेको जस्तो सकिरहेको छैन।
यो जनता गुलाम हुन सक्छ, कब्जा हुन सक्छ? तपाईँले भने हाइजेक भयो, कसरी हुन्छ त्यस्तो?
कब्जा, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, चुनावमा यो व्यक्ति भ्रष्टाचारी हो भन्ने थाहा पाएछन् सबले है, थाहा पाइ थाहा पाइकन भोट हाल्छन् भ्रष्टाचारीलाई।
छ।
भोट हालेको अर्को दिन कम्प्लेन गर्न थाल्छन् कि गलत हामीले गऱ्यौँ, एउटा बदमास गुन्डा भ्रष्टाचारीलाई हामीले भोट हाल्यौँ भने अर्कै दिन बोल्न थाल्छन्। किन हाल्छन् भोट थाहा पाइ थाहा पाइकन? व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्दैनन्, परिवारको लागि, छोरा छोरीको उन्नतिको लागि, आफ्नो उन्नतिको लागि यो देशलाई यो पार्टीहरूले कब्जामा, सिकन्जाभित्र, एउटा साङ्लोभित्र बाँधेको छन् जनतालाई। यो साङ्लोलाई तोडेर एकचोटि जनता अब यो देश डुब्न लाए, निस्कुनुहोस् बाहिर, यिनीहरूबाट हुँदैन। भावे त 62 63 के त्योभन्दा पहिले 46 सालबाट गर्दै आछन्, अहिलेसम्म गर्थे त झन्झन गरिब हुँदैछौँ हामी। यो देशै समाप्त हुने बेलामा अब जनताले नबोले कहिले बोल्ने?
फुल एन्ड फाइनल, अन्तिम do and die, यो तपाईँहरूको अन्तिम ब्रह्मास्त्र हो त त्यसो भए फागुन 1 गते?
हामी जनतालाई जगाएर अगाडि बढ्छौँ र यो आन्दोलन परिवर्तनको लागि हो आन्दोलन। यो आन्दोलन कहाँसम्म जान्छ त्यो जनतामाथि निर्भर हुन्छ। जनताले चाहे हामी यो व्यवस्था पल्टाएर एउटा संविधानभित्र बस्ने राजा बेलायतको जस्तो भनौँ र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, जुन हिन्दू राष्ट्रमा अरू धर्मावलीलाई पनि हामी समान रूपले समेटेर राख्छौँ।
त्यो त संविधान उल्ट्याउनु पर्ला नि त, बहुमत ल्याउनु पर्ला, 2/3 ल्याउनु पर्ला नि त संवैधानिक रूपमा।
त्यो त एउटा उपाय हो होइन।
तपाईँहरू सडकबाट भनिरहनु भएको छ, उहाँहरूले के भनिरहनु भएको छ, जुन दिन यी प्रतिगामीहरू सडकमा आउँछन् यिनको धेरै नै चुरीफुरी भयो भने गणतन्त्रवादी पनि सडकमा आयो भने के हालत हुन्छ नि फेरि भनेर यो च्यालेन्ज त उहाँहरूले गरेर सुन्नुभयो होला नि।
सुन्नुहोस् न, नै ठिक छ, उहाँहरूको त बानी नै छ नि मान्छे मार्ने, हामीलाई पनि मार्लान्, अझ 1-2 हजार मार्लान्, मान्छे मारेरै आएको हो, कुनै यिनीहरूले चुनाव जितेर त आएको होइन। एउटा प्रजातन्त्रलाई समाप्त गर्ने 17,000 मान्छे मारेर त आयो, आफै कबुल्याएको छन् नि प्रधानमन्त्रीले 5,000को जिम्मा म लिन्छु भनेर। यस्तो पनि बोल्ने हो प्रधानमन्त्रीले? अरू के गर्लान्? के गरे? हामीलाई धम्की दिएको, हामी मार्छौँ तिमीहरूलाई भने मारे हुन्छ, हामी त अहिंसा को बाटोमा जान्छौँ, मार्ने बानी भएको छ मार, तर कति मार्छौ? हजारौँ लाखौँ जनता मार्छौ, त्यो सङ्ख्यामा हामी मान्छे उतार्छौँ।
तपाईँहरूको आन्दोलनले कहीँ कतै देशलाई एउटा धार्मिक द्वन्द्वतिर लग्ने सम्भावना हुन्छ या हुँदैन? यो हेक्का होला, सरकारले भन्ला भोलि तपाईँहरूका आन्दोलनहरूलाई निस्तेज गर्ने विभिन्न प्रयत्न त हुन्छ।
अब हेर्नुहोस्, हामी हेर्नुहोस्, नै सुन्नुहोस्, हामी कुनै प्रकारको धार्मिक द्वन्द्व निप्टाउने हाम्रो लक्ष्य होइन, छैन।
अस्तिको कार्यक्रम त तपाईँले देख्नुभयो, तिनकुनेमा हुन पाएन, छैन।
तर यो देश 94% ओमकार परिवार बस्ने देश हो, 82-84% हिन्दूहरू बस्ने देश हो। यही कुरा कुनै मुसलमान देशमा, मुस्लिम देशमा अथवा क्रिस्चियन देशमा भए धर्मनिरपेक्ष आएको दिनमा खम्बामा नेता लट्किन्थे। हामी हिन्दूहरू अहिंसा प्रेमी भएको कारणले यो नाजायज फाइदा यी नेताहरूले उठाएको। अब हिन्दूहरू जागे र यिनीहरू सुध्रे भने ठिक छ, नसुध्रे यिनलाई हामीले सत्ताबाट हटाएर परिवर्तन ल्याउने बाटोमा जान्छौँ।
डाक्टर साहब, कतिको तपाईँहरूलाई डर छ हिन्दू राष्ट्रको पक्षमा नेपाली कङ्ग्रेस समेत जाने एक किसिमको उसले कहीँ कतै कार्यदिशा लिन्छ कि भन्ने बाहिरी सतहमा राजनीति विरुद्धमा हामी पनि बडो नजिकबाट त्यो एनालाइसिस गरिरहेका छौँ। पार्टीका उक्त पार्टीका कैयौँ नेताले बोलिरहेको हुनुहुन्छ। महासमिति बैठकमा यी विविध विषयलाई छलफल बनाउने र सकभर एजेन्डा लिएर जाने, 84मा बहुमत ल्याउने र त्यसपछिको बाँकी देखा जाला। त्यो सम्भावना हुँदाखेरि या त्यो मुद्दालाई उसले क्याच गर्यो या उसले एक किसिम तपाईँहरू भन्नु हाइज्याक गर्यो, मानिलिनुहोस् उसले लियो, त्यो पथमा गयो, त्यो दिन तपाईँहरू के गर्नुहुन्छ नि फेरि?
नेपाली कङ्ग्रेसले गरोस्, नेकपा एमाले गरोस्, माओवादीले गरोस्, हिन्दू राष्ट्रको मुद्दालाई अगाडि बढोस्, हामी डराउने होइन, हामी खुसी हुन्छौँ।
ए अँ,
हामीले बोल्दै आएको प्रयास गर्ने क्रममा उहाँहरू सहज रूपले त्यसलाई स्वीकार्नुहुन्छ भने हामी यो त्योभन्दा कति खुसी हुनु, कति खुसी हुनु। मैले सदनमा मलाई लाग्छ 3 चोटि मैले बोलिसकेँ रोस्टमबाट। हेर्नुहोस्, यत्रो ठुलो बहुमत भएको हिन्दूहरू बसोबास गरेको राष्ट्रलाई तपाईँहरूले धर्मनिरपेक्ष गर्नुभएको छ। यो समय मात्रै हो, परिवर्तन हुन्छ, धेर सबेर हुन्छ। बरु समय रहँदै यही हलबाट, यही प्रतिनिधि सभाको हलबाट हिन्दू राष्ट्र कायम गरौँ, सबैजना मिलौँ र सबैले श्रेय लिउँ। राप्रपालाई मात्रै श्रेय चाहिँदैन, तपाईँहरूले पनि गर्नुहोस्, हामी तपाईँहरूलाई पनि श्रेय दिन्छौँ। ल गरौँ यो निर्णय भन्दाखेरि चुपचाप लाग्छन्। यो त उनीहरूलाई अप्ठ्यारो परेपछि अब हिन्दूहरूले हामीलाई भोट दिन्नन्, अप्ठ्यारो हुन्छ भनेपछि कोही पहेँलो लुगा लगाएर भारतका मन्दिरमा पुग्छन्, कोही पशुपति पुग्छन्, कोही पूजापाठ गर्न थालेका हुन्छन्, कोहीले बोल्छ। यो क्षणिक अभिव्यक्तिहरू हो। गरे हुन्छ नि, हामी त
तर यसपटक यो सङ्कल्प यात्रामा पनि ओलीजीको यात्रामा त्यो एक छनक त देख्यो नि त उहाँले पनि।
म भन्दैछु नि, गरे हुन्छ नि। आफूले सिग्नेचर गरेका छन् धर्मनिरपेक्षतामा, पस्ताइराखेको होलान्, किनकि जनतै यिनको विरुद्धमा उत्रिन लागिसके। जनता उत्रेर हामीलाई भगाउने भन्दा पहिले हामी हिन्दू राष्ट्र गरिदिउँ भन्ने सोच होला, गरिदिउन्, स्वागत छ। एउटा लडाइँ त सिद्धिन्थ्यो नि, हामीलाई कुनै आपत्ति छैन कसैले गर्दाखेरि, स्वागत गर्छौँ हामी त।
त्यो हिन्दू राष्ट्र हुँदा चाहिँ हुन्छ चाहिँ के यो देशमा बेरोजगारी हट्छ, शिक्षा स्वास्थ्य के हुन्छ डाक्टर साहब?
दुईटा कुरा नै, दुईटा कुरा, ल दुईटा कुरा म भन्छु, दुईटा कुरा। एउटा त हेर्नुहोस्, विकास मात्रै होइन, देशको मूल्य मान्यता संस्कृति पनि एउटा कुरा हो, एउटा ठुलो एउटा देशको बनोटको एउटा महत्त्वपूर्ण कुरा हो। वैदिक समयबाट यो हिन्दू राष्ट्र आएको छ, तमाम इतिहास छ यसको, ऋषिमुनिहरूको वासस्थान हो यो, मन्दिरहरूको देश हो। यसलाई हिन्दूहरू 1 अरब 50 लाख करोड हिन्दूहरू विश्वभरि नेपाल एउटा पवित्र हिन्दू राष्ट्र भन्ने एउटा सोच हो। र सबै धर्मावलीहरूको, क्रिस्चियनको भ्याटिकन सिटी छ, मुस्लिमहरूको मेक्का मदिना छ, बुद्धिस्टहरूको विभिन्न ठाउँ छ, जुजहरूको यहुदीहरूको जेरुसलेम छ, सबैको आफ्नो आफ्नो धर्मस्थल हुन्छ। त्यस्तै विश्वभरिका हिन्दूहरूको नेपाल एउटा थियो, हिन्दू सम्राट र हिन्दुत्व भएको देश एक मात्रै थियो। त्यो एउटा गर्व हिन्दूहरूलाई पनि गर्ने हो कि हाम्रो पनि एउटा राज्य छ भनेर एउटा कुरा थियो। र हामी नेपालीहरूको मूल्य मान्यता, संस्कृति, वेशभूषा हामी किन परिवर्तन गर्ने? के बिगारेको थियो हिन्दू राष्ट्रले यहाँ? कसैलाई मारेको थियो, काटेको थियो, पोलेको थियो? केही थिएन। त्यस कारणले हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो विचारहरूलाई पुनर्स्थापना गर्ने एउटा कुरा। अर्को विश्वको एकमात्र हिन्दू राष्ट्र स्थापना गर्न सक्यौँ हामीले भने हुन्छ यो जुन, त्यसले धार्मिक पर्यटनलाई ठुलो टेवा दिन्छ। हामीले मेक्का मदिना जस्तो, भ्याटिकन सिटी जस्तो हिन्दूहरूको लागि एउटा पवित्र राष्ट्र एकचोटि यहाँ आएर एउटा अनुयायीहरू आएर पशुपतिनाथमा विभिन्न मठ मन्दिरमा आफ्नो धर्मकर्म गर्न आएको जस्तो भनौँ न, हामी पनि त विभिन्न ठाउँमा जान्छौँ नि तीर्थयात्रा। नेपालमा आएर तीर्थयात्रा सबै हिन्दूहरूले गर्नुपर्ने, त्यसले ठुलो हाम्रो पर्यटनमा, धार्मिक पर्यटनले पनि देशलाई माथि उठाउँछ। त्यो पनि एउटा आयाम छ क्या, त्यसको आर्थिक रूप पनि जोडिया छ।
अहिले आउँदैनन् पशुपति दर्शन गर्न, कत्रा भारतीयहरू आएको देखिन्छ, त्यो कसले रोक्या छ र भने?
होइन सुन्नुहोस् न, होइन कस्तो छ भने हामीले त्यसलाई प्रमोट गर्नु पर्यो। यो हिन्दूहरूको लागि विश्वको एकमात्र हिन्दू राष्ट्र, यो हिन्दूहरूको पवित्र स्थल हो र यो यहाँ आएर तीर्थयात्रा गर्ने यो कुरोलाई हामीले प्रमोट गर्नु पर्यो, प्रमोट गर्छौँ। तर अहिलेको धर्मनिरपेक्षता जो बोकेको छ नि यिनी भनौँ न यो सत्तावादी पार्टीहरूले, यिनले गर्दैनन् यो काम,
तपाईँहरूको यो फागुनपछि आउने यो जुन आन्दोलन तपाईँहरूले गरिरहनु भएको छ, तपाईँ आफै कमान्डर हुनुहुन्छ, धर्मको आडमा राज संस्था फर्काउने यो मिसनरी रूपमा तपाईँहरू जसरी प्रस्तुत भइरहनु भएको छ, यसको पछाडि तपाईँहरूलाई कसको हात छ भनेर पनि सोध्छन् मान्छेले। यो सबै प्रायोजित रूपमा दक्षिणतिरबाट हो त? त्यसो भए यसपटक भारतमा चुनाव हुँदैछ, त्यसैको पूर्व सन्ध्यामा नेपालमा यो एजेन्डा, यो कार्ड हो त?
होइन, एकदम गलत हो।
यसरी बुझ्दा के हुन्छ? गलत हुन्छ।
हाम्रो पछाडि कसको आड छ र हात छ भने नेपाली जनता। हामी नेपाली जनताकै विश्वास र बलमा हामी अगाडि बढेको छौँ। हामी विदेशी शक्तिले आएर हामीलाई
तपाईँहरूलाई लागेको हो डाक्टर साहब, अब आन्दोलन बाहेक चुनावबाट हाम्रो एजेन्डा सफल हुँदैन हो, त्यो लागेको हो?
होइन, त्यो लाग्यो होइन। तिनवटा उपाय छ नि। एउटा यो संविधानै परिवर्तनशील छ, त्यसको आयामहरू उपायहरू छ, दुई तिहाई ल्याए पनि परिवर्तन गर्न सकिनेछ, संसदीय अभ्यास छ।
त्यो संसदीय अभ्यास छँदैछ, प्र्याक्टिस।
अर्को जनमत सङ्ग्रह,
यस,
यो पनि एउटा इस्टाब्लिस नर्म हो। कुनै ठुलो निर्णय देशमा गर्दाखेरि जनमत सङ्ग्रह गरिन्छ, त्यो पनि एउटा आयाम हो, उपाय हो। तर त्यो जनमत सङ्ग्रह दिने पनि यी पार्टीहरू हो, दिन्नन्, यिनले दिन्।
जो सत्तामा हालिमुहाली छ।
त्यस कारण अर्को तेस्रो जुन भइआएको छ, यो पहिलो होइन। तपाईँले भन्नुहुन्छ नि, तपाईँ सम्भावना छ, सम्भव छ, गर्न भइ त आएको छ नि। राणाकाल पनि सडकबाट गयो, पञ्चायत पनि सडकबाट गयो, प्रजातन्त्र पनि सडकबाट गयो, गणतन्त्र पनि सडकबाट आयो। अब गणतन्त्रलाई पनि सडकबाट हटाउन सक्ने ठुलो सम्भावना छ, हुँदै आएको त यो देशमा।
यो मनको लड्डु हो कि साँच्चीकै जनता आउँछन् त? तपाईँले भने जस्तो अहिले जनताको मेन्टालिटी सडकमा जाने छ त है? गाउँमा मान्छे छैनन्, बेरोजगारी छ, प्रत्येक दिन एयरपोर्ट हेर्नुहोस् न डाक्टर साहब।
मैले मैले तपाईँलाई मैले सानो सम्झाउन चाहन्छु कुरो।
प्लिज।
दुर्गा प्रसाईले आह्वान गर्दाखेरि यो सत्ता डलमलाएर हल्लिएर काठमाडौँ बन्द, सब ठाउँ ठाउँमा बस रोक्न पर्यो। एकजना व्यक्तिले राजनीति पनि अब बुझ्न बिस्तारै बुझ्दै आउने व्यक्तिले गर्दाखेरि अब हामी सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी एक ठाउँमा उभियो भने
तपाईँ कमान्डर हुनुहुन्छ त मिलाउन सक्नुहुन्छ? दुर्गा प्रसाई, कमल थापा, विश्व हिन्दू महासङ्घ, शिवसेना, यी के के भन्ने छन् तपाईँहरू, यी सबैलाई एक बनाउन सक्ने सूत्र छ तपाईँसँग?
धार्मिक छ, सबैलाई मिलाएर सबैजना मिलेर जान पर्ने बाध्यता छ हाम्रो।
सक्नुहुन्छ? तपाईँ डायलग गर्न तयार हो तपाईँ त्यसो भए?
किनकि बिल्कुल हामी ठुलो छाती लिएर सबलाई मिलाएर लिएर, किनकि लक्ष्य यो देशको भविष्य हो। देशको भविष्यै छैन हजुर। हेर्नुहोस् न एयरपोर्टमा के यो देशमा युवै बस्न चाहँदैन, यो त एउटा वृद्धाश्रम भइरहेको छ यो देश।
त्यही मैले भने।
यो देशलाई बचाउने होइन, फेरि सम्भावना नभए होइन। यत्र ठुलो इकोनोमिक पावर हाउसहरू दक्षिण र उत्तरमा छन्। यो त समृद्ध र एउटा धनाढ्य देश हुनुपर्ने हो। यहाँका जनता त विश्वकै धनी जनता हुनुपर्ने। आज हामी कहाँ छौँ? केही नगरे केही हुँदैन। अब त केही गर्नै पर्यो, उपाय छैन र यिनीहरूबाट हुँदैन। यो व्यवस्था यो माटोलाई सुहाएन, फापेन, सफल भएन। परिवर्तन गर्ने कि नगर्ने? यो व्यवस्था चलाउने पात्र पूर्ण रूपले असफल भए, व्यक्तिवादी भए, पार्टीवादी भए, लुटे देशलाई, भ्रष्टाचार गरे, अनि जनताले यिनलाई पालिरहन पर्ने किन?
त्यो सबै हेरिरहेका छन्, तर जनता आए त सडकमा कसले लिड गर्छ तपाईँहरूले?
अब मैले अघि नै भनिहालेँ नि, एकजनाले व्यक्तिले गर्दाखेरि त त्यत्र जनता आए, हामीले पनि कसैले पत्याएको थिएन।
त्यहाँ एजेन्डा हिन्दू राष्ट्र र राज संस्थाको थियो कि सर ती लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू र ब्याङ्क पीडितहरूको ऋण मिनाहाको चाहिँ आश्वासन थियो त?
दुइटै थियो, दुइटै थियो, दुइटै हो।
हो। त्यहाँ सहभागीहरू त्यही मैले सोधेँ तपाईँलाई, त्यसका पछाडि ती मुद्दा एजेन्डा बोकेका मान्छेहरू थिए कि त्यहाँ पीडितहरूको चाहिँ त्यो आश्वासनले गाउँ गाउँबाट आए हो?
होइन, सहभागी त अब सबै खालका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि थिए, हिन्दूवादी, राजावादी, राष्ट्रवादी, यो लघुवित्त पीडित पनि थिए।
अलिअलि डर त थियो है तपाईँहरूलाई, कहीँ कतै यो हाम्रो मुद्दा लगिहाल्छ कि क्या हो दुर्गा प्रसाईले भन्ने।
अरे फेरि सुन्नुहोस् न तपाईँले, कसैले आएर हाम्रो मुद्दालाई स्थापित गर्यो भने हामीभन्दा खुसी को होला? ल हामीले
त्यो बेला तपाईँहरूले साथ दिएको भए त्यो आन्दोलन अझै सफल हुन्थ्यो कि?
अब कस्तो थियो भने
किन कोअर्डिनेसन भएन तपाईँहरूको बिचमा?
होइन, त्यो के थियो भने अपरझट भयो, हामी पनि विश्वस्त थिएनौँ र यो विषयमा यो पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी हो, कुनै समूह होइन, कुनै संस्था होइन।
ए
झट्ट जाँदाखेरि त्यसको नतिजा के हुन्छ अगाडि पछाडि सबै कुरा बुझेर जानु होइन, त्यस्तो केही पनि होइन।
के तपाईँहरूले नस्वीकारे दुर्गा प्रसाईले?
दुर्गा प्रसाईजीले जुन गर्नुभयो त्यो हाम्रो एजेन्डाको लागि अत्यन्तै राम्रो काम गर्नुभएको छ। अब उहाँसित पनि हामी
त्यो 7 गतेले अलिकति तपाईँहरूलाई हौसला चाहिँ दियो है,
पक्कै हो नि, हामीलाई हौसला दियो, हामीलाई हौसला दियो, कसैको मुटु
त्यो एउटा जग बन्यो है तपाईँहरूका निम्ति, ढङ्ग्रो ठोटियो हो।
ठट्यो हो, ठिक हो नि, त्यो त कुरा जे हो त्यो हो।
अब अर्को एउटा तपाईँहरूले सँगसँगै अर्को एजेन्डा लिनुभएको छ, बडो एउटा यो कन्ट्रोभर्सियल छ, तपाईँहरूलाई आलोचना पनि हुन्छ, हेर्नुहोस् यो तपाईँहरू स्वाभाविक प्रश्न पनि हो। यो सँगसँगै तपाईँहरू सङ्घीयताको एउटा विषयलाई पनि लिनुभएको छ। सङ्घीयता तपाईँहरू मान्न तयार हुनुहुन्न, तर सङ्घीयताको प्र्याक्टिसमा तपाईँहरूको सहभागिता बडो जबरजस्त छ। बागमतीमा तपाईँहरू सभामुख हुनुहुन्छ, सरकारमै रहनुभयो, केन्द्रको त मैले चर्चा गरिनँ। अहिले कोशीमा पनि बाहिर बाहिर चर्चा छ, त्यहाँ सभामुख लिने, सरकारमा जाने, यी लगायतका विषयहरू पनि बाहिर आए। यो के हो फेरि यो द्वैत रूपमा देखिएको विषय?
नै हामी सङ्घीयता खारिजको मुद्दालाई लिएर अगाडि बढेको छौँ। बागमतीमा चाहिँ नि हामी लगत्तै चुनावपछि हामी सरकारमा पनि गयौँ नि, सङ्घीय सरकारमा।
हो
यो डुम्दला मुलुकलाई उकास्न सकिन्छ कि, यिनलाई सही बाटोमा ल्याउन सकिन्छ कि भनेर हामी गएको। त्यही क्रममा बागमतीमा पनि सभामुख भयो, प्रदेशभरि हाम्रो मन्त्रीहरू पनि भए। तर यो 40 दिनमा जुन प्रधानमन्त्रीज्यूले दल बदल गर्नुभयो, खेमा बदलिनु भयो, हामी झस्क्यौँ। यो यस्तो फितोलो मनस्थितिबाट यो देश चल्न अगाडि सक्दैन, यिनीबाट हुँदैन, हामी भुमरीमा फस्छौँ भनेर हामी जे सोच लिएर गएका थियौँ, हाम्रा मन्त्रीहरूले राम्रै काम सुरुवात गरेका थिए, 3टा मन्त्रालय हामीसित थियो, राम्रै त्यसको सुरुवात भएको थियो। र हामी यो देखेर, उहाँको क्रियाकलाप देखेर हामीले मन्त्रालय पनि छोड्यौँ र समर्थन पनि छोडेर विपक्षीको बेन्चमा बस्यौँ र सबै प्रदेशभरिबाट हामीले सबै विड्र पनि गरायौँ।
त्यो तपाईँहरूले गरे कि उहाँ आफै चाहिँ त्यो पुरानो गठबन्धनमा फर्केपछि नैतिकता रहेन तपाईँहरूमा, नैतिक प्रेसर पर्यो?
होइन, त्यो पनि त्यस्तो पनि हुन्छ भने 40 दिनमा एउटा सरकारमा कुनै उहाँलाई प्रेसर थिएन, हटाउने कुनै योजना पनि थिएन नि। उहाँले किन फ्याट पुरै गठबन्धनै चेन्ज गर्नुभयो?
उहाँले त गर्नुभयो नि त, तपाईँहरूको निम्ति पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा दिनुभयो, त्यत्रो दिवस मनाउनु भयो उहाँले, तपाईँहरूले पनि त्यो जनयुद्ध दिवस मनाउनु भयो,
नै त्यो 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 त त्यो उपलब्धि नै होइन, हामीले मनाएनौँ, हामीले होइन, हामी बहिष्कार गऱ्यौँ, हामी उठेर हिँड्या हो, हाम्रो नेताहरूले स्वीकारेन, उठेर हिँड्या हो, उहाँहरूले सदाशयता देखाएर।
स्वीकार्नु त भयो नि क्याबिनेटमा बसेर। ए कास आज पनि सामान्य प्रधानमन्त्री तपाईँहरूकै गठबन्धन कोलिसनमा रहेको भए, एमाले सँगैकै गठबन्धन, तपाईँहरू सायद आज सरकारमै हुनुहुन्थ्यो होइन, प्रत्येक प्रदेशमा रहनुहुन्थ्यो। अनि तपाईँहरूका एजेन्डा चाहिँ सङ्घीयताको विषयलाई के चाहिँ भन्नुहुन्थ्यो त?
नै अब सुन्नुहोस् न, अब कस्तो थियो भने फेरि यो अर्को कुरा हो यसमा, हाम्रो लक्ष्य के पनि हो भने यो संविधानलाई नै प्रयोग गरेर एउटा परिवर्तन ल्याउने एउटा उपाय छ नि त, त्यो उपायलाई हामीले सदुपयोग गरेर हामी चुनाव लड्यौँ। म पनि चुनाव लडेँ, संविधानभित्रै बसेर चुनाव लडे हो, मेयर पनि संविधानभित्रै बसेर गरे हो र संविधानभित्र बस्दा बस्दा यो संविधानलाई हामीले मानेर हिँड्या हो र यो संविधानलाई परिवर्तन गर्न हिँड्न खोज्या हो। त्यहाँभित्र बसेर हाम्रो एजेन्डा छोड्न कहिले पनि खोज्या होइन। र अब प्रदेशका कुरा गरेँ, कोशीमा अहिले तपाईँले कोशीको भन्नु सोध्नुभयो, हामी अहिले सरकारमा जाने कुनै पनि लक्ष्य छैन, कुनै पनि यो सभामुख लिने कुराहरू केही व्यक्तिहरूले निकाल्नुभयो।
बार्गेनिङ होइन त्यहाँ, सभामुख लिने कुरा के हो बाहिर आएको विषय?
हिजै हाम्रो बैठक भएको छ र तत्कालै राष्ट्रिय प्रजातन्त्र पार्टी कोशी प्रदेशमा सरकारमा पनि जाँदैन भन्ने एउटा सहमति हाम्रो भएको छ, क्लियर छ।
भागबण्डामा जाँदैन, यो क्लियर हो नि। त्यसमा पछि गएर फेरि यो भएर हामी त्यहाँ गयौँ र यस्तो गऱ्यौँ र त्यस्तो गऱ्यौँ भन्ने मौका त हुँदैन नि।
होइन, अब आन्दोलन हामीले सुरु गरिसक्यौँ। आन्दोलन सुरु गरिसकेपछि अहिले सरकारमा जाने अथवा पद लिने कुरो चाहिँ पछाडि धकेलियो।
तपाईँ बडो प्रबुद्ध व्यक्ति पनि हुनुहुन्छ, स्थानीय तह पनि चलाएको एउटा अनुभवी व्यक्ति, अहिले संसदमा पनि हुनुहुन्छ। सर, एउटै देशमा व्यापक रूपमा ठुला ठुला काण्डहरू भए, तपाईँले हेर्नुभयो एकपछि अर्को गरे, कहिले नक्कली भुटानी शरणार्थी प्रकरण देख्नुभयो, कहिले ललिता निवास, कहिले सुन काण्ड, अहिले एनसेल काण्ड, फेरि के के काण्ड आउँछन् हेर्दै जाउँ। यो हो चाहिँ के लाग्छ सर, तपाईँले के बुझ्नुभयो यो करिब एक वर्षको तपाईँको संसदीय यात्रालाई नजिकबाट समितिमा बस्नुभयो, जबरजस्त बोल्नुहुन्छ संसदमा चाहिँ, संसदलाई भनौँ न यो ढोङ्ग्रो ठटाएरै बोल्नुहुन्छ तपाईँहरू, त यो के बुझ्नुभयो, के हो यो खास के रहेछ?
म भनौँ, साँच्चै भनौँ कुरा,
प्लिज भन्नुहोस्, खोलेर भन्नुहोस्।
नेताहरू भ्रष्ट भयो, नेताहरूलाई पैसाले पुग्या छैन, जति पैसा भए पनि नपुग्या हो। भुटानी शरणार्थी नेपालीलाई पहिले भुटानी बनाउनु पर्यो, फेरि तिनको कागज सबै मिलाएर अनि अमेरिका जाने कागज मिलाउनु पर्यो। तपाईँ हामी अमेरिका जान खोज्यो भने निकै असम्भवै कुरा हो यो। झन् अर्काको देशको शरणार्थी बनाएर कागज मिलाएर अमेरिका पठाउने त्यति सजिलो होला? पुरै सरकार लाग्यो हो, मन्त्री, मन्त्रालय, सचिव लाग्यो, त्यही त खोरमा जान पर्यो नि सब। क्विन्टलका क्विन्टल सुन हो, तपाईँ भन्सारबाट ल्याउनुहोस् त 1 किलो सुन सक्नुहुन्छ? क्विन्टलका क्विन्टल आइरहेछ भने पहिले पनि हुन्थ्यो, गृहमन्त्रीहरू लागेको हुन्थ्यो, अहिले पनि रोकिया छैन।
अझ पनि रोकिएको छैन।
त्यस कारणले सरकार चलाउनेहरूबाटै भ्रष्टाचार भइरहेको छ, यसमा दुई मतै छैन। र यो समात्ने सुमात्ने कुरा त यो खालि यो ढोङ हो। ललिता निवास पूर्व प्रधानमन्त्रीहरूले निर्णय गरेका छ मन्त्री परिषदको, अनि त्यो खरदारलाई समातेर हुन्छ, त्यो मुखियालाई समातेर हुन्छ? हामी पनि चलाएर आएको,
त्यही मैले अघि भने।
हामीले त्यो मुखियालाई र मैले त्यो खरदारलाई जे लेख भन्छु त्यही लेख्छ उसले। मैले हाकिमलाई भन्छु, हाकिमले मुखियालाई खरदारलाई भन्छ, तर भन्ने त मैले हो नि, दस्खत त मैले गर्छु नि, मन्त्री परिषदको निर्णय भएको छ नि। अनि मन्त्री परिषदको निर्णय मैले थाहा पाएन, मैले बुझेन भन्न पाइन्छ? नेतृत्व वर्गैबाट भ्रष्टाचार भइरहेको छ। यो एनसेलको मुद्दा त्यत्रो ठुलो मुद्दा भयो, अर्बौँ रुपियाँको भ्रष्टाचार भएको ठहर भइरहेछ। अनि तपाईँलाई प्रेसर परेपछि तपाईँले एउटा कमिटी बनाइदिनु भयो, त्यो कमिटीमा कस्तो मान्छे छ हेर्नु भएको छ?
खण्डन गर्नुभयो त प्रधानमन्त्रीज्यूले, चार्टर एकाउन्टेन्टदेखि लिएर सबको उहाँले बखान गर्नुभयो, सचिवसम्मको फणिन्द्रदेखि तपाईँले हेर्नुभयो टङ्कमणि टङ्क शर्मासम्मको।
कमिटीमा हो त्यो कस्तो मान्छे हुन् भने विगत सुन्नु न, त्यो विगतका दिनहरूमा एनसेललाई बचाउनखेरि लागेका मान्छेहरूलाई समितिमा बनाइदिएको छ, त्यो कारवाही छानबिन गर्ने यत्रो हास्पाद्य स्थिति बनाइदिएका छन्। अनि के जनता मूर्ख छ र?
प्रधानमन्त्रीले बडो अस्तिको तपाईँहरूको सुशासन समितिको बैठक, अन्य बैठकहरू समितिहरूमा, संसदीय समितिमा पनि खण्डन गरिरहनु भएको छ। मैले नगरे कसैले गर्नै सक्दैन, मैले हो गर्ने, मलाई अविश्वास गर्ने कामै नगर्नु, मेरो छोरीलाई बदनाम गर्ने, मलाई बदनाम गर्ने, यो सोच्दै नसोच्नु, मबाट हुँदैन रे, यो भएकै छैन उहाँले।
होइन होइन होइन, उहाँ आज मैले आज मात्रै सुने है, मैले पुष्टि गर्न खोजे होइन यो कुरा, मलाई थाहा छैन। अहिले प्रधानमन्त्रीको कार्यालय उहाँको छोरीहरूले चलाइरहेछ रे। अब यो माओवादी जानुन्, सरकार जानुन्, प्रधानमन्त्री जानुन्, मैले सुने हो कुरा।
सचिवालय उहाँहरूले चलाइरहनु भएको छ त ठिकै त हो नि,
होइन, छोरीहरूले चलाउने हो त,
के चलाउने प्रधानमन्त्री?
छोरीहरूले सुन्या है, मैले अब सुन्या कुरा भनिरहेको छु, पुष्टि छैन। अब यसमा मैले कसैलाई आरोप पनि सुन्या कुरा, अब सुन्या कुरा भनिरहेको छु, हो कि होइन थाहा छैन, तर बुझ्ने कुरा हो यो। अब विदेश जाँदाखेरि छोरी लिएर गएको देखिन्छ, त्यत्रो मान्छेको बलिदान गरेर आएका प्रधानमन्त्रीले नातावाद कृपावाद, छोरा छोरी ज्वाइँ सब उच्च पदस्थमा छन्।
नातिनीको बिहे पनि हेर्नुभयो होला,
अब सब अब त्यो बिहाको कुरा त अब उहाँको व्यक्तिगत कुरा हो।
तर आलोचना गर्नुभयो नि तपाईँहरूले,
पहिले हात उठाएर ल बिहा भयो भन्थे हामीले,
ए राजावादीहरूले अनाहकको विषयलाई मुद्दा बनाए यसपटक भनेर पनि चर्चा भयो नि तपाईँहरूको।
ठिक छ, मितव्ययता गर्न पर्ने हो कि होइन यो विषयमा अब अर्काको व्यक्तिगत बिहाको विषयमा म के भन्न चाहन्छु,
डाक्टर साहब, प्रधानमन्त्रीको एक वर्ष पुगिरहेको अवस्थामा 10 गते सम्बोधन गर्दै हुनुहुन्छ। प्रचण्ड नेतृत्वको सरकार, विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो तेस्रो कार्यकालको एक वर्ष तपाईँको नजरमा कति सफल, 100मा कति अङ्क दिनुहुन्छ यो सरकारलाई तपाईँ?
पूर्ण रूपले असफल,
कसरी?
किनकि भ्रष्टाचारका कुराहरू उहाँले जुन उठाउनु भयो त्यो सबै कम्प्रोमाइजमा टुङ्गा लगाइराख्नु भएको छ। त्यो भुटानी प्रकरणको जब नजिकै आयो उहाँले इन्भेस्टिगेसन गर्ने अथोरिटी नै चेन्ज गरिदिनु भयो। जसले छानबिन गरेर त त्यसलाई नि त्यस्तो पनि हुन्छ। त्यो भनेको के भने बचा भने हो, बचाउनु खोज्या हो।
प्रधानमन्त्री असफलको पछाडि प्रधानमन्त्री मात्र असफल कि गठबन्धन, कङ्ग्रेस, शेरबहादुर देउवा, माधव नेपाल पनि असफल?
यो व्यवस्थै असफल र व्यवस्था चलाउने पात्रै असफल, त्योभन्दा बढी के भन्ने।
सँगसँगै प्रधानमन्त्रीले अहिले एउटा लिस्ट तयार गर्दै हुनुहुन्छ, तपाईँ सुन्नु होला। लोड सेडिङ अन्त्य यो देशमा कसले गर्यो? प्रचण्डले गर्यो। यो देशमा वायु सेवा निगमलाई प्रफिटमा कसले ल्यायो? तपाईँले उहाँले डाटा बनाइरहनु भएको छ। यो देशमा चाहिँ विद्युत प्राधिकरण, यो देशमा चाहिँ अहिले नेपाल आयल निगम लगायत अब जनशिक्षा सामग्री केन्द्र पनि प्रफिटमा पुग्यो भनेर भनिरहनु भएको
अनि अर्को लिस्ट पनि त बन्दैछ नि हजुर।
के?
यो देशमा भ्रष्टाचार कसले गराए, यो देशमा कसको कसको राज्यमा अहिले भ्रष्टाचार आएर सुन आइरहेछ, कसको राज्यमा भुटानी प्रकरणहरू चलिरहेछ, कसको राज्यमा एनसेल प्रकरणहरू चलिरहेको छ, यो लिस्ट नबनाउने? कसको राज्यमा नेपालीहरू सात समुद्र पार गरेर दुईटा लडिरहेको मुलुकमा दुवैतिरबाट ज्यान फालिरहेछन्, कसको राज्यमा नेपालमा युवा खाली भइसक्यो, यो लिस्ट नबनाउने? त्यो लिस्ट पनि बनाउने उहाँलाई भन्नुहोस्।
अर्थतन्त्र पनि सुधार भयो भन्ने उहाँको लिस्ट छ।
हो, 40% सटर बन्द भइसके, मान्छे
14-15 महिनालाई चाहिँ विदेशी विनिमय मुद्रा।
मान्छे मान्छे सडकमा उत्रिसके, यहाँ रोजगारी छैन, अर्थतन्त्र ध्वस्त भइसक्यो। यो कसको राज्यमा भइरहेको छ, यो पनि लिस्ट बनाउने भन्नुहोस् उहाँलाई। अनि दुईटा लिस्ट हेरौँला कुन प्रभावशाली हुन्छ।
अब हेरौँ सुनौँ, त्यो 10 गते पर्खिनु पर्नेछ सर। अन्तिम प्रश्न यहाँलाई, सिङ्गो व्यवस्थाको तपाईँहरूले विरोध गरिरहनु भएको छ, राजनीति गलत भयो, भ्रष्टाचार भयो भनिरहनु भएको छ। डाक्टर धवल शमशेर जबराको नजरमा राजनीति के हो? आजको राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ? तपाईँले गर्न खोजेको राजनीति कस्तो हो? प्लिज अन्त्यमा।
मलाई व्यक्तिगत सोध्नुभयो हो, मैले त अहिलेसम्म गरेको राजनीति जनताको लागि गरे हो, एक पैसा घुस खाएको छैन, एउटा आरोप।
हो हो
फेरि यो अहिले म एक वर्ष सांसद भएको होइन, दसौँ वर्ष मैले स्थानीय निकाय चलाएको छु, जहिले पनि अल्पमतमा बसेर चलाएको छु, कसैले औँला ठारो गर्न सकेका छैन।
हो।
पूर्ण रूपले भ्रष्टाचार मुक्त नगरपालिका चलाउँथेँ मैले, र कुनै पनि त्यहाँ भ्रष्टाचारको गन्ध हुन्थेन, हो हल्ला भएन, नोट अफ डिसेन्ट भएन, तालाबन्दी भएन, जलुस नारा भएन। अख्तियारले एउटा मुद्दा साबित गर्न सकेका छैन, मुद्दा लागेन, वार्ड वार्डमा लाग्यो हुनसक्छ वार्ड अध्यक्षहरूलाई, नगरपालिकामा एउटा मुद्दा लागेन, मलाई एउटा आक्षेप आएन दसौँ बिसौँ साल। र मेरो तलब भत्तासम्म मैले बाटेर आएको छु, अहिले होइन, दसौँ बाह्रौँ वर्ष भयो, अहिले पनि मेरो कन्स्टिट्युएन्सीमा मेरो भत्ता तलब आउनेभन्दा पहिले त्यहाँ लाइन लागेको हुन्छ, गरिब गुरुवा क्यान्सर हुने राम्रो संस्थाहरूलाई बाँडिदिन्छु। मैले यो देशको लागि गरे हो, गर्न खोज्या हो। यो नगरपालिका दुई दुईचोटि बनाएर आएको हो, एकचोटि बनाई फेरि ध्वस्त भए, द्वन्द्वकालमा सबै देशै ध्वस्त भयो, त्यो पनि फेरि बनाई, यहाँ आउन सक्थ्यो केन्द्रमा, तर फेरि मेरो नगरपालिका मेरो घर बिग्रियो भनेर बनाई। अब राष्ट्रमा केही गर्न सक्छु कि भनेर आएको छु। नेपाली जनताले गर्न दिने हो होइनन्, हेर्न बाँकी छ।
यसको अर्थ आगामी महाधिवेशनबाट डाक्टर धवल शमशेर जबरालाई नेतृत्वमा देख्न सक्छ होइन राप्रपाले?
म यो कुरा अहिले यो कुरा गर्ने बेला भएको छैन। अहिले राम्रो नेतृत्व आछ, हामीले ल्याएको नेतृत्व हो, युवा नेतृत्व हो, उहाँ इमान्दार हुनुहुन्छ र उहाँको नेतृत्वमा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी
राप्रपाका बहुसङ्ख्यकहरूले भोलि तपाईँलाई नेतृत्वमा देख्न चाहे, हामीलाई नभई नहुने भयो डाक्टर साहब भन्नुभयो भने नि त्यो बेला तयार हो तपाईँ
होइन। अब यो होइन, अहिले यस्तो कुरा गर्ने हेर्नुहोस्, म कस्तो मान्छे भने मैले नि कमल दाईलाई हट्नुपर्छ भने हो र उहाँलाई अनि मैले 2-3 वर्ष मेहनत पनि गरेँ, त्यो अभियान पनि गरेँ, आन्दोलन चलाएँ भनौँ न, पार्टीभित्र त्यो अभियान चलाएँ र राजेन्द्र लिङ्गदेनज्यूलाई हामीले अगाडि सारेकै हो र अहिले राम्रै काम भएको छ र हामी सन्तुष्टै छौँ, एक किसिमको राम्रै छ।
कन्भिन्सन गर्ने कुरा अगाडि सार्नुभयो तपाईँहरू? तपाईँ र राजेन्द्रजीको बिचमा ठिकठाक छ होइन, लिङ्गदेनजीको बिचमा?
होइन, अब भित्री कहिले कहिले मत मिल्दैन, कुनै पनि राजनीतिक पार्टीमा मत नमिल्ने ठिकै हो। फेरि हामीले यो पार्टीमा राम्रैसित कमल थापाकै बेलामा मैले नि विधान परिवर्तन गरेको छु। मत बाँझ्यो भने मत बाँध्न सक्छ, बहुमतको कदर गर्ने हो, अल्पमतले असहमति अथवा नोट अफ डिसेन्ट लेख्ने, दर्ज गर्ने, यो परिपाटी हाम्रोमा छ र त्यो परिपाटी हुने जालसम्म पार्टीमा ठुलो सङ्कट आउँदैन।
जाँदा जाँदै सर, तपाईँबाट सुन्नै मन लागेको छ, सकभर त लाग्छ यो हामी फेसबुकमा पनि युट्युबमा पनि सकभर धेरैले मन पराउनेछन्। तपाईँ स्थानीय तह चलाएर आउनुभयो, आज 3वटा मेयरलाई पब्लिकले अल्टरनेटिभको रूपमा हेर्दैछन्, यीबाट आशातीत रूपमा पनि व्यक्त भइरहेको छ। धनगढीको मेयर गोपाल हमाल, काठमाडौँको मेयर बालेन्द्र शाह बालेनजी र पूर्वको मेयर धरानको मेयर हर्क साम्पाङ, तपाईँको नजरमा यी तिनवटा मेयरको कार्यशैली र कसलाई बढी तपाईँ सफल मान्नुहुन्छ एक वर्षलाई फर्केर हेरौँ?
अहिले यी तिनटै मेयरको पूर्ण रूपले मूल्याङ्कन गर्ने बेला भएको छैन। म त धेरै साल स्थानीय निकायमा यही विषयमा विद्याभारती पनि गरे हो है। 2.5 वर्ष काटेपछि म भन्छु, अहिले युफोरिया छ, तोड्ने ताड्ने गर्दाखेरि बहुत एकदमै वाहवाह कमाइरहेछन्, तर तोडेर सफल भइन्न, बनाएर सफल हुन्छ, सुशासन गरेर सफल हुन्छ, भ्रष्टाचार रहित बनाएर सफल हुन्छ। त्यो 2-2.5 वर्षपछि त्यो देखिन थाल्छ। त्यस कारणले अहिले यो विषयमा म भन्न चाहन्न। तिनटै मेयरलाई मेरो शुभकामना छ, राम्रो काम गर्नु, हामीहरू साथ दिन्छौँ राम्रो काम गर्नेलाई, कुनै पनि आपत्ति छैन। देशमा जसले राम्रो काम गर्छ हामीले समर्थन, साथ र वाहवाही गर्नुपर्छ। तर अहिले नि मूल्याङ्कन गरिहाल्ने बेला मलाई सोध्नु, मेरोतिरबाट अब जनताले त गरिरहेछन्, मूल्याङ्कन गर्ने अलि बेला भएको छैन। 2.5 साल कट्नु दिनुहोस्, फेरि तपाईँ र मेरो भेट होला र म त्यो बेला तपाईँलाई जवाब दिन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
र सबै दर्शकवृन्दलाई मेरो नमस्कार। र तपाईँकै प्रोग्रामबाट म यति भन्न चाहन्छु, यो डुब्न लाग्छ, यो देश समाप्त हुन लाग्छ, यो सिद्धिन लागेको देशलाई आउनुहोस्, अगाडि बढ्नुहोस्, सबै हातेमालो गरेर यसलाई सफल बनाऊ। यो देशलाई यो दलदलबाट मुक्त बनाउनको लागि हाम्रो आन्दोलन हो। नेपाली जनतालाई म तपाईँको टिभी, तपाईँको मिडिया मार्फत अनुरोध गरिरहेको छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको चक्रव्यूहमा हामीसँग राप्रपाका चाहिँ प्रभावशाली नेता, महामन्त्री तथा प्रतिनिधि सभाको माननीय सांसद डाक्टर धवल शमशेर राणा आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।